सरकारले निजी विद्यालयलाई जथाभावी शुल्क नलिन चेतावनी दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले आइतबार विज्ञप्ति जारी गर्दै एक शैक्षिक सत्र सकिएर नयाँ शैक्षिक सत्र सुरु हुने बेला जथाभावी शुल्क नलिन विद्यार्थीहरूलाई ध्यानाकर्षण गराएका हुन्। सबैभन्दा बढी निजी विद्यालयले लिने शुल्कका विषयमा मन्त्रालयमा उजुरी आएको पनि शिक्षा मन्त्रालयले जनाएको छ। निजी विद्यालयले भर्ना, वार्षिक शुल्क लगायत शीर्षकमा जथाभावी शुल्क लिएको भन्दै अभिभावकले शिक्षा मन्त्रालयसँगै स्थानीय तहदेखि विभिन्न निकायमा उजुरी र गुनासो गरेका छन्। सर्वोच्च अदालतले समेत गत साता शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन आदेश दिएको थियो। शिक्षा मन्त्रालयले उक्त आदेश कार्यान्वयन गर्न ताकेता गर्दै संस्थागत अर्थात् निजी विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार मात्रै शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र भारी शुल्क असुली गर्ने गरेको सप्रमाण तथ्य बाहिरिएका सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको पनि जनाएको छ। अतिरिक्त शुल्क लिने गैर कानुनी काम भएको भए अभिभावकलाई फिर्ता गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। निर्देशिकामा निजी विद्यालयले मासिक पढाई, वार्षिक भर्ना, धरौटी, परीक्षा, कम्प्युटर स्थानान्तरण प्रमाणपत्र, विशेष प्रशिक्षण, आवास, भोजन, यातायात, शैक्षिक भ्रमण, अन्तर्विद्यालय प्रतियोगिता सञ्चालन र शैक्षिक सामग्री शीर्षकमा शुल्क लिन पाउने उल्लेख छ। मासिक पढाइ शुल्क एक वर्षमा 12 महिनाभन्दा बढीको लिन नपाइने व्यवस्था पनि गरिएको छ। निर्देशिकाको शुल्क शीर्षक र मापदण्ड विवरण अनुसार भर्ना शुल्क जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको स्वीकृत शुल्क एकपटक मात्र लिन पाइनेछ। भर्ना शुल्क एक महिनाको मासिक शुल्कभन्दा बढी लिन पाइने छैन। यी शुल्क सम्बन्धित निकायबाट स्वीकृत गराएर मात्र लिन पाइनेछ। विद्यालयले सम्बन्धित स्थानीय तहबाट शुल्क स्वीकृत गराउनु पर्ने व्यवस्था छ। वार्षिक शुल्क 2 महिनाको स्वीकृत मासिक शुल्क बराबर मात्र लिन पाइने निर्देशिकामा उल्लेख छ। वार्षिक शुल्कको रकम खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, पुस्तकालय, भवन लगायत भौतिक मर्मत र प्राथमिक उपचारमा खर्च गर्नुपर्नेछ। निर्देशिकाले परीक्षा र शैक्षिक सामग्री शुल्कका विषयमा पनि उल्लेख गरेको छ। परीक्षा शुल्क प्रत्येक कक्षाका लागि स्वीकृत मासिक पढाइ शुल्कको 50% भन्दा बढी लिन पाइने छैन। परीक्षाको मापदण्डमा सञ्चालित सम्पूर्ण खर्च र स्थानान्तरण प्रमाणपत्र छपाई बापतको खर्च समेत यसैभित्र समेट्नु पर्नेछ, निर्देशिकामा भनिएको छ। शैक्षिक सामग्री बापत मासिक पढाइ शुल्कको 10% मात्र वर्षमा एकपटक लिन पाइनेछ। निर्देशिकाले विद्यालयको मापदण्ड, खर्च क्षेत्र सीमाङ्कन, शुल्क दरको निर्धारण, शुल्कको अनुगमन तथा स्वीकृति विधि तोकेको छ। निर्देशिकाले निजी विद्यालयमा होस्टल, खाजा खाना र यातायात शुल्क अभिभावक भेलाबाट तोक्नुपर्ने व्यवस्था गरेको छ। आवास व्यवस्थापनको शुल्क निर्धारण गर्दा आवासीय विद्यार्थीहरूको अभिभावक र विद्यालय बीच भएको सहमति अनुसार हुनेछ। आवासीय विद्यार्थीको अभिभावक भेलाबाट शुल्क पारित गराउनु पर्नेछ। दिवा भोजन तथा खाजा शुल्क सोही सेवा उपयोग गर्ने अभिभावकको भेलाले पारित गर्नुपर्नेछ। त्यस्तै यातायात प्रयोग गर्ने विद्यार्थीको अभिभावकको भेलाको 2/3 भेलाबाट पारित गर्नुपर्नेछ, निर्देशिकामा भनिएको छ।